राम्रोसँग हामी प्रार्थना गरेर आजको समाप्ति सुरु गर्न जाँदैछौँ। हले प्रभु येशू, म तपाईँको हातमा राख्न चाहन्छु प्रभु येशू। आजको दिन तपाईँले हामीलाई दिनुभएको छ प्रभु येशू। र प्रभु येशू, आजको समाप्ति सुरु हुन गएको छ प्रभु येशू। समाप्तिलाई म तपाईँको हातमा राख्दछु। यसले जति पनि क्रियाकलाप गर्छ प्रभु येशू, यो सबै क्रियाकलापमा तपाईँ भएर सहायता गर्नुहोस् प्रभु येशू। जो जो पनि प्रभु येशू आजको हप्ता आउन सक्नु भएन प्रभु येशू, उहाँलाई अर्को हप्ता ल्याउनुहोस्। सबै कुरा तपाईँको हातमा उठाइ माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी हाम्रो कार्यमा लिन जानेछौँ।
जय मसीह हजुर सबैजनालाई। हुन्छ, हामी आफ्नो स्थानमा खडा हुन सक्छौँ अनि गीतहरू गाउँदै हामी परमेश्वरको नामलाई हामी उचाल्नेछौँ, प्रशंसा गर्नेछौँ। आमेन। जोसी लागै हो, अलिकति मलाई नै तर्साइदिनु भयो भने अलि राम्रो हुन्छ। आमेन। वाह, अलिकति पावर बढ्दैछ।
रमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ, रमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। डाँडाहरू खुसी भई गीत गाएर रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। डाँडाहरू खुसी भई गीत गाएर रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। सललल खोला बग्यो, चिरिमिरी चरी गायो, परमेश्वरको कामदेखि सारा प्रकृति रमायो। सिरिरिरी बतास बग्यो, मनको पीडा उडाइ लाग्यो, निलो आकाशैमा आज मलाई उडु उडु लाग्यो। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्, पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्, आकाशको ताराहरू उहाँकै गुणगान गाउँछन्, खोला नाला जङ्गल झरना उहाँमा आउँछन्। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। रमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ। रमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ। उहाँ मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर।
सबले गाउँ।
उहाँ मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर।
आमेन। म एक्लै गाएँ त्यहाँ।
सारा सृष्टिको रक्षक तपाईँलाई हाम्रो हृदय समेतले आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक परमेश्वर पिता, हामी हजुरलाई जो स्वर्ग पृथ्वीका मालिक हुनुहुन्छ, जसले हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो वास्ता फिक्री गर्नुहुन्छ प्रभु, जसले हामीलाई खुवाउनुहुन्छ प्रभु, हामी धन्यवाद भन्दछौँ। हो प्रभु, हामी हजुरलाई धन्यवाद भन्दछौँ। हजुर सबै अनुग्रहका परमेश्वर हुनुहुन्छ प्रभु, जसले यो सुन्दर दिन हामीलाई दिनुभएको छ, यो सङ्गति हामीलाई दिनुभएको छ प्रभु, जसले हामीलाई यो सङ्गतिमा डोर्याउनु भएको छ प्रभु, हामी धन्यवाद भन्दछौँ हजुरलाई। साथै हजुर विश्वासयोग्य हुनुहुन्छ, कृपामा धनी हुनुहुन्छ, जसको करुणा सदा सर्वदा रहेको छ प्रभु, हामी धन्यवाद भन्दछौँ यस समय। धन्यवाद छ सबै भागहरूलाई हजुरको हातमा राख्दछौँ येशू प्रभुको नाममा, आमेन।
जय मसीह मण्डली परिवार, तपाईहरुलाई स्वागत छ आजको सङ्गतिमा। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी एक हप्ता यहाँ थिएनौँ होइन, कन्फरेन्सको माहौलमा थियौँ। हामीले कन्फरेन्समा धेरै कुराहरू सिक्ने मौका पायौँ र हामीले सिक्यौँ पनि होइन, मौका पाएका मात्रै होइन तर हामीले सिकेर पनि आएका छौँ। अनि यो समयमा हामी केही सूचनाहरू गर्नेछौँ। आउँदो यही हप्ताबाट चाहिँ हामी क्लास सुरु गर्नेछौँ होइन। जति पनि हाम्रा स्थगित सेवकाईका भागहरू थिए ती भागहरूलाई हामी फेरि सुचारू गर्नेछौँ। सोमबार प्रार्थना सङ्गति हुनेछ, मङ्गलबार सायद मङ्गलबार क्लास हुनेछ अथवा हुने छैन, तर बिहिबारको क्लास हुनेछ। तपाईँहरूको उपस्थितिको निम्ति हामी प्रार्थना गरिरहेका छौँ र यो समयमा हामी वचनबाट केही कुराहरू हेर्नेछौँ। तपाईँहरूले मसँग उत्पत्तिको पुस्तक पल्टाउनुहोस्, छोटो प्रार्थना गरौँ। प्रभु, हामी हजुरलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरले प्रभु जसरी यो भेला दिनुभयो, तपाईँको मानिसहरू दिनुभयो र तपाईँ परमेश्वरको उपस्थिति हाम्रो माझमा राख्नुभएको छ, यो कुराहरूको निम्ति हामी तपाईँप्रति धन्यवादी हुँदछौँ। र प्रभु तपाईँले हामीलाई यो वचनको भागमा डोर्याउनुहोस् परमेश्वर। हाम्रो सुन्ने हृदयलाई तपाईँले साँच्चै तृषित बनाउनुहोस् प्रभु। धन्यवाद भन्छौँ। तपाईँको वचनले हाम्रो हृदयमा अद्भुत कार्य गर्न सकेको होस् भन्दै माग्छौँ ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। उत्पत्ति 15 अध्यायलाई हामी हेर्नुभन्दा अगाडि हामीलाई के हेर्ने भन्ने विषयमा चाहिँ खासै हाम्रो आँखाले त्यति चाहिँ ठम्ब्याउन नसक्ला होइन, किनकि हामी खुला आँखाले जता पनि हेर्न सक्छौँ। अनि यहाँ बाइबलमा चाहिँ अब्राहमको विषयमा जब हामी हेर्छौँ भने अब्राहमले उत्पत्ति 15 अध्यायमा चाहिँ परमेश्वरको दर्शनलाई देख्छन् होइन। यहाँ हामी 15 अध्यायको 1 पदलाई पढ्छौँ। यी कुराहरूपछि दर्शनमा परमप्रभुको यसो भन्ने वचन अब्राहम कहाँ आयो, अब्राहम नडराऊ, तिम्रो ढाल र तिम्रो अत्यन्तै महान इनाम मनायो। यहाँ अब्राहमलाई परमेश्वरले भन्दै हुनुहुन्छ, अब्राहमको हृदयमा, आज हामी हेर्छौँ विश्वासीको हृदयमा पनि यो डरको भावनाहरू चाहिँ अभिप्रेरित हुन सक्छन्। यी भावनाहरूले हाम्रो जीवनमा कतिपय समयमा ठाउँ लिन सक्छन्, तर अब्राहमलाई परमेश्वरले भन्दै हुनुहुन्छ नडराऊ। अनि बाइबलले विश्वासीलाई डराउनको निम्ति कुनै पनि भागहरू राखेको छैन, कुनै पनि क्षेत्रहरूमा विश्वासीलाई डर लाग्दा कुराहरू बाइबलमा व्याख्या गरेको छैन। तर बाइबलले जहिले पनि भन्दछ नडराऊ, किनकि हामीलाई थाहा छ हामी कसमाथि भरोसा गर्दछौँ, कसलाई चाहिँ हामी विश्वास गर्दछौँ भन्ने कुरा हामीलाई थाहा छ। अनि अब्राहमलाई पनि यहाँ हामी हेर्छौँ भने परमेश्वरले भन्नुहुन्छ तिम्रो अत्यन्तै महान इनाम म नै हुँ। अनि 2 पद, अब्राहमले भने प्रभु यहोवा तपाईँले मलाई के दिनुहुन्छ, किनभने म त निसन्तान छु। हेर्नुहोस्, अब्राहमलाई आफ्नो विषयमा थाहा छ र मेरो घरको अधिकारी दमस्कसको यो एलिएजर हुनेछ। अनि अब्राहमले भने हेर्नुहोस् तपाईँले मलाई कुनै सन्तान दिनु भएन, अनि हेर्नुहोस् जो मेरो घरमा जन्मेको छ उही नै मेरो हकवाला हुनेछ। 4 पद, अनि हेर परमप्रभुको यसो भन्ने वचन उहाँ कहाँ आयो र तिम्रो हकवाला हुने छैन, तर तिम्रो शरीरबाट निस्केर आउनेछ त्यही नै तिम्रो हकवाला हुनेछ। अनि उहाँले उनलाई बाहिर ल्याउनु भयो र अब आकाशतिर हेर र तिमीले ताराहरू गन्न सक्छौ भन्ने तिनलाई गन्ती गर। अनि उहाँले उनलाई भन्नुभयो तिम्रो वंश यस्तै हुनेछ। अनि उनले परमप्रभुमाथि विश्वास गरेर अनि उहाँले यो कुरा उनका निम्ति धार्मिकता ठहराउनु भयो। आमेन। अब यहाँ हामी हेर्छौँ भने अब्राहमको अवस्था, हामी जब अब्राहमलाई देख्छौँ भने अब्राहम चाहिँ बुढेसकालको समयमा छन्। अनि अब्राहम बुढेसकालको समयमा मात्र छैन, उनलाई आफ्नो अवस्थाको विषयमा पनि केही कुराहरू ज्ञान छ, उनले आफ्नो अवस्थाको विषयमा पनि जानेका छन् र उनले भन्दैछन् तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वरलाई सबै कुरा थाहा छ, अनि उहाँले भन्नुहुन्छ तिम्रो इनाम चाहिँ म नै हुँ, तिमीलाई सुरक्षा गर्ने ढाल चाहिँ म नै हुँ। तर यो भन्दा तल्लो खण्डमा हामी हेर्छौँ भने अब्राहमको एउटा स्वाभाविक प्रश्न पनि छ। तपाईँ परमेश्वर हुनुहुन्छ भने, तपाईँ मेरो सबै सुरक्षा गर्नुहुने, तपाईँ नै मेरो इनाम हुनुहुन्छ भने म चाहिँ निसन्तान छु नि त, तपाईँको प्रतिज्ञा ममा त पुरा हुन सक्दैन त। यो किसिमको प्रश्न अब्राहमको छ। अनि यहाँ अब्राहमले यो प्रश्न गर्दै गर्दा उनले यो पनि भनिपठाउँछन् कि यो दास चाहिँ मेरो हकवाला हुनेछ, मेरो घरमा जन्मिएको त यही मात्रै हो, अनि ऊ मात्रै देखिन्छ, अनि यो चाहिँ हकवाला हुनेछ भन्ने एउटा स्वाभाविक विचार चाहिँ अब्राहमको हामी देख्न सक्छौँ। अब अब्राहमले चाहिँ एउटा स्वाभाविक विचार साथ परमेश्वरमा प्रश्न गर्दैछन्, तर परमेश्वरले भन्नुहुन्छ तिम्रा शरीरबाट, होइन, तिम्रै शरीरबाट चाहिँ जो निस्केर आउनेछ त्यो तिम्रो हकवाला हुनेछ। अनि यो समयसम्म चाहिँ अब्राहम हामी हेर्छौँ भने यो कुरामा सङ्घर्ष गर्दै थिए, यो कुरा त उनी सङ्घर्षमा जिइरहेका थिए। अनि योभन्दा पछाडि हामी हेर्छौँ भने यो प्रतिज्ञालाई केही समयको निम्ति उनले थाती राखेर उनी चाहिँ हागारसँग चाहिँ जान्छन्। अनि त्यहाँ इस्माइलको जन्म भएको हामी देख्न सक्छौँ। अनि यो प्रतिज्ञामा चाहिँ उनी केही समयसम्म स्थिर नरहेको कारण के हेर्छ त्यहाँ चाहिँ हामी एउटा समस्या आएको देख्न सक्छौँ। अनि जब हामी परमेश्वरको प्रतिज्ञामा इमान्दार भएर खडा हुँदैनौँ भने यसले चाहिँ हामीलाई कुन हदसम्म चाहिँ डोर्याउँछ भन्ने कुरा चाहिँ आज हामी हेर्नेछौँ होइन। यसको निम्ति तपाईँहरूले मसँग रोमीको पुस्तक पल्टाउनुहोस्, रोमी 4 अध्याय, रोमी 4 को 18 पद। तिम्रा सन्तानहरू यस्तै हुनेछन् भनी भनिएको वचन अनुसार धेरै जातिहरूको पिता हुनका निम्ति उनले निराशामा पनि आशा राखेर विश्वास गरे। अनि विश्वासमा कमजोर नभइकन उनी प्राय 100 वर्षका हुनाले पहिल्यै मरिसकेको आफ्नो शरीर र साराको कोखमा मरिसकेको हालतलाई उनले ध्यान दिएनन्। अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलिरहे। यो चाहिँ अब्राहमको विषयमा लेखिएको छ, यो चाहिँ विश्वासको पिताको विषयमा लेखिएको छ। हामी जब नयाँ करारमा हेर्छौँ भने आफ्ना मानिसहरूको भुल गल्ती, आफ्ना मानिसहरूको पापलाई परमेश्वरले नयाँ करारमा ल्याउनु भएको छैन। जब जति पनि हामी हेर्छौँ भने पुरानो करारका सन्तहरूको विषयमा हामी हेर्छौँ, नयाँ करार खोलेर हेर्छौँ भने उनीहरूका भुल गल्ती कमजोरीहरूलाई चाहिँ परमेश्वरको अनुग्रहले ढाकेको कुरा हामी देख्न सक्छौँ। किन त परमेश्वरले हामीलाई जहिले पनि यो भुल गल्ती कमजोरीमा देख्न चाहनुहुन्न, तर उहाँले हामीलाई जहिले पनि योभन्दा माथि उठेको चाहनुहुन्छ। अनि हामी यो कुरामा कसरी जिइरहेका छौँ त? अब्राहमले चाहिँ भन्दैछन् निराशामा पनि आशा उनको हृदयमा थियो। यहाँ रोमीको पुस्तकमा पावलले त्यही कुरा गर्दैछन्। अनि उनले यति मात्रै भन्दैछन्, विश्वासमा कमजोर पनि अब्राहम भएका छैनन्, अनि उनले अविश्वास पनि गरेनन्। उनी एक किसिमले भन्नुपर्दा उनले प्रतिज्ञा, जुन प्रतिज्ञा परमेश्वरबाट पाएका थिए, त्यो प्रतिज्ञा गर्नुहुने परमेश्वरलाई उनले जानेका थिए। अनि हामी यसरी भन्न सक्छौँ उनले के हेर्दै थिए त? उनले चाहिँ क्रुसलाई हेर्दै थिए। वास्तवमा भन्नुपर्दा उनले क्रुसलाई हेर्दै थिए। अनि क्रुसमा चाहिँ हामी जब मानिस स्वभावले हेर्छौँ भने त्यहाँ कुनै पनि सुन्दरता थिएन जुन निहाल्नको निम्ति एकदम मनोहर दृश्य थियो। त्यहाँ हामी हेर्छौँ भने त्यहाँ पीडा थियो। त्यहाँ चाहिँ हामी एक किसिमले हेर्छौँ भने परमेश्वरको क्रोध त्यहाँ थियो। अनि त्यहाँ हामी हेर्छौँ भने परमेश्वरले आफ्नै पुत्रलाई कलवरीमा टङ्ग्याउँदै गर्दा हुँदा त्यहाँ चाहिँ एउटा शोक थियो। तर पनि मानव जातिको निम्ति चाहिँ मुक्तिको एउटा सुन्दर तस्बिर थियो। यो सुन्दर तस्बिरलाई जब हामी हेर्छौँ भने यो सुन्दर तस्बिरद्वारा हामीले मुक्ति पाएका छौँ। अब्राहमले पनि हामी हेर्छौँ यहाँ अब्राहमले विश्वास गरे, त्यो उनको निम्ति धार्मिकताको रूपमा गनियो। अनि परमेश्वरलाई जब हामी प्रसन्न बनाउन चाहन्छौँ भने तपाईँको कार्यद्वारा हामी प्रसन्न बनाउन सक्दैनौँ। जब हामी हेर्छौँ भने हो, कार्य समावेश हुनु जरुरी छ। याकुबको पुस्तकले भन्दछ तिम्रो विश्वास चाहिँ कार्यमा उतारिएको होस्, तर कार्यद्वारा के मानिसले मुक्ति पाएको हो त? होइन नि। अनि जब हामी कार्यको विषयमा आउँछौँ भने हामी परमेश्वरलाई हाम्रो कार्यहरूद्वारा कहिले पनि प्रसन्न बनाउन सक्दैनौँ। उहाँ हाम्रो कार्यद्वारा प्रसन्न हुनुहुन्न। तर हिब्रूको पुस्तकले भन्छ हामी त परमेश्वरलाई विश्वासद्वारा प्रसन्न तुल्याउन सक्छौँ। जसरी अब्राहमले विश्वास गरे, अब्राहमले विश्वासको कार्यको रूपमा हामी हेर्छौँ भने इसहाकलाई बलिको रूपमा चढाइदिए। अनि हामी जब हिब्रू 11 अध्यायमा पल्टाउँछौँ भने त्यहाँ विश्वासका नायकहरूले के के गरे? नोहाले त्यो समयमा जहाज बनाए, जुन समयमा पानी पर्ने थिएन, जुन समयमा चाहिँ सुक्खा मरुभूमि उनले जहाज बनाए, त्यो उनले आफ्नो विश्वासद्वारा, परमेश्वरमाथि राखिएको विश्वासद्वारा उनले गरे। अनि त्यसै गरी हामी हेर्छौँ भने अब्राहम पनि आफ्नो प्रतिज्ञाको देशलाई छोडेर तम्बुहरूमा बास गर्नको निम्ति रहे। जब हिब्रू 11 अध्यायको 8 देखि 10 पदमा हामी हेर्छौँ भने उनले तम्बुमा बास गरे, उनले परमेश्वरको आज्ञाहरूलाई पालना गरे अनि प्रतिज्ञाको बाटोलाई हेरिराखे। अनि त्यसै गरी अनि यूहन्नाले भन्छन्, हेर संसारको पाप उठाई लैजाने थुमा। अनि उनले त्यो कुरालाई हेरिरहेका थिए। जब हामी यहाँ अब्राहमको विषयमा हेर्छौँ, अब्राहमलाई चाहिँ विश्वासको पिता किन कहलाइए त?
अब्राहमले किन उनका गल्तीहरू ढाकिए, किन उनका पापहरू ढाकिए, किन परमेश्वरले अब्राहमलाई विश्वासको पिताको रूपमा खडा गर्नुभयो भन्दा यो चाहिँ हाम्रो जीवनमा पनि यो कुरा आज लागू हुन्छ। किनकि हाम्रा गल्ती, हाम्रा कमजोरीहरूलाई परमेश्वरले हेर्न नचाहनु भएको कारण के हो? हामी उहाँको पुत्रको स्वरूपमा ढालिएका मानिसहरू हौँ, उहाँको पुत्रको रगतद्वारा किनिएका मानिसहरू हौँ। अनि उहाँको पुत्रको रगत केही किसिमले भन्नुपर्दा कमसल थिएन, त्यो चाहिँ अनमोल रगत थियो। अनि हाम्रो निम्ति त्यो हामीले मोल तिरेनौँ, तर परमेश्वरले हाम्रो निम्ति मोल तिरिदिनु भयो। अनि त्यो मोलले चाहिँ हामीले छुटकारा पाएका छौँ। त्यो मोलको कारण हामी भन्न सक्छौँ हामी चाहिँ विश्वासको पाइला चाल्न सक्छौँ, हामी विश्वासको कदम चाल्न सक्छौँ। अनि जसरी निराशामा अब्राहमले आशा देखे, जसरी कमजोर अवस्थामा अब्राहमले चाहिँ सामर्थ्यलाई देखे, अनि यो सामर्थ्य चाहिँ विश्वासी जीवनमा आज पनि हुनुपर्दछ। हो, हाम्रो जीवन चाहिँ लडेको जीवन हुनसक्छ, कतिपय समयमा हाम्रो जीवन चाहिँ एक किसिमले भन्नुपर्दा लडखडाएको हुनसक्छ, तर पनि परमेश्वरले हाम्रो निम्ति गर्नुभएका ती प्रतिज्ञाहरू, जति पनि प्रतिज्ञा तपाईँ र हामीलाई परमेश्वरले गर्नुभएको छ, त्यो प्रतिज्ञाहरू चाहिँ उहाँले पुरा गर्नुहुन्छ। उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। तपाईँको सोचमा, तपाईँको विचारमा यी कुराहरू चाहिँ असम्भव देखिन थाल्छ। जब अघि हामीले हेऱ्यौँ नि अब्राहमको विषयमा, अब्राहमसँग चाहिँ कुनै सन्तान छैन, तर पनि परमेश्वरले भन्नुहुन्छ तिमीलाई चाहिँ म चाहिँ समुद्रका किनारमा जति बालुवाका कणहरू छन् त्योभन्दा पनि बढी सन्तान तिमीलाई, तिम्रो जातिहरू चाहिँ त्यसरी तिमीबाट जातिहरू आशिषित हुनेछन् भन्ने कुरा थियो। तर अब्राहमले त्यो कुरा देखेनन्, तर पनि त्यो कुराप्रति उनले विश्वास गरे। आज हामी हेर्छौँ नि अब्राहमले चाहिँ आफ्नो जातिलाई फैलिएको देखेनन्, प्रतिज्ञाको देशसम्म पुगेको देखेनन्, तर पनि उनलाई थाहा थियो उनले के कुरामाथि विश्वास गरेका थिए, के कुरा उनले हेरिरहेका थिए, कुन कुराप्रति उनको चाहिँ जोड थियो भन्ने कुरा चाहिँ अब्राहमले जानिरहेका थिए। अनि त्यसै कारणले जब हामी हेर्छौँ भने विश्वास होइन, जुन विश्वास चाहिँ हामीलाई थाहा छ, हामीलाई डराउनु पर्ने आवश्यकता छैन। हाम्रो सुरक्षा, हाम्रो ढाल सबै परमेश्वर हुनुहुन्छ। हाम्रो सबैभन्दा ठुलो इनाम चाहिँ परमेश्वर हुनुहुन्छ। हामी धेरै इनाम खोज्नको निम्ति संसारमा भौतारिने गर्दछौँ, कतिपय समयमा यो कुरा हाम्रो जीवनमा पनि लागू हुन सक्दछ। तर परमेश्वर नै सबैभन्दा ठुलो इनाम हुनुहुन्छ भने हामी कुन इनामको निम्ति चाहिँ दगुरिरहेका छौँ त? कुन इनाम चाहिँ हामी पाउँछौँ त? किनकि परमेश्वर नै स्वयं हामीसँग हुनुहुन्छ। उहाँले भन्नुभएको छ तिमीहरूको निम्ति अत्यन्तै महान इनाम र ढाल चाहिँ म नै हुँ। जुन अब्राहमको निम्ति प्रतिज्ञा गरेको प्रतिज्ञा थियो, त्यो आज तपाईँ र मेरो निम्ति पनि बाइबलले प्रतिज्ञा गरेको छ। यो तपाईँ र मेरो निम्ति हो। आज हामी सबैको निम्ति यो प्रतिज्ञा हो कि परमेश्वर हाम्रो चाहिँ महान इनाम हुनुहुन्छ र उहाँ नै हाम्रो ढाल र उहाँ नै हाम्रो सुरक्षा हुनुहुन्छ। आमेन।
जय मसीह हजुर सबैजनालाई। दोस्रो कोरिन्थी 8 अध्यायको 9 पद, किनकि तिमीहरू हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह जान्दछौ, उहाँको गरिबीद्वारा तिमीहरू धनवान हो भनेर उहाँ धनवान भएर पनि तिमीहरूको निम्ति गरिब हुनुभयो। अनि यस कुरामा म मेरो सल्लाह दिन्छु, किनकि यो तिमीहरूकै फाइदाका निम्ति हो। तिमीहरूले गर्नु मात्र होइन, तर इच्छा गर्नु पनि एक वर्ष अघि नै सुरु गरेका थियो। तर अब यो काम गरिसिद्धाओ र जसरी इच्छा गर्नमा तयारीपना थियो उसरी नै यो काम पनि तिमीहरूको सम्पत्तिद्वारा पुरा गरियोस्। हामी परमेश्वरलाई वास्तवमा केही दिन सक्दैनौँ है, सक्छौँ त? तर पनि उहाँले हामीलाई धनी बनाउनु भएको छ, हामी दिन सक्छौँ। अनि 9 अध्यायको 7 पदमा उनले गएर भन्छन्, पावलले भन्छन्, चित्त दुखाउँदै होइन, आफ्नो मनमा जस्तो सङ्कल्प गर्छौ त्यस्तै गरी दियो होइन। परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ, सबै अनुग्रहका परमेश्वर उहाँ हुनुहुन्छ। अनि हामी यहाँ छौँ, हामी उहाँकै अनुग्रहको कारणले यहाँ छौँ है। हामी हिजो जे थियौँ, आज जे छौँ र भोलि जे हुन्छौँ, उहाँकै अनुग्रहले हामी गर्छौँ। अनि हामी दिन्छौँ, हामीसँग जे छ परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यो हामी उहाँलाई दिन्छौँ होइन। प्रेमले चाहिँ दिन्छ, तर स्वार्थले चाहिँ लिन्छ होइन, लिई मात्रै रहन्छ, उसले दिने कुरा गर्दैन। सुन्दै हुनुहुन्छ? अनि अर्को कुरा छ होइन, यूहन्ना 10 अध्याय 10 पदले भन्छ, चोर चाहिँ चोरु मारु नाश पारु भनेर आउँछ, तर म त तिनीहरूले पनि जीवन पाउन्, त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ होइन। हो, यहाँनिर धेरै जो छन्, जो चोर छन्, जो फटा छन् होइन, जो अब उनीहरूको नियत त्यस्तो हुँदैन होइन, त्यो उनीहरूले परमेश्वरको अनुग्रहलाई बुझेका छैन। तर हामी जुन नियतले आउँछ, हामी चाहिँ परमेश्वरले वास्तवमा हामीलाई दिनुभएको छ, प्रशस्त गरी दिनुभएको छ होइन। उहाँ यति गरिब हुनुभयो कि उहाँ क्रुसमा रित्तिनु भएको थियो, उहाँसँग केही पनि थिएन। हामी कोही पनि रित्तो छैनौँ जस्तो लाग्छ मलाई चाहिँ होइन, केही न केही त हामीसँग छ दिनलाई।
उहाँले त आफ्नो रगत दिइराख्नु भएको थियो, सुन्दै हुनुहुन्छ होइन, अन्तिम समय। भनेपछि उहाँले हामीलाई जे दिनुहुन्छ त्यो हामी कहिले पनि त्यो सक्दैनौँ, सोच्न पनि सक्दैनौँ, त्यो हाम्रो क्षमताभन्दा धेरै माथि छ। तर उहाँले हामीलाई जुन स्थानमा राख्नु भएको छ होइन, हामी उहाँलाई दिन सक्छौँ, त्यो खुसीको कुरा हो। उहाँ पवित्र हुनुहुन्छ, हामी दिएर उहाँको महिमा गर्छौँ। सुन्दै हुनुहुन्छ? लिनुमा भन्दा दिनुमा असल छ। उहाँले त्यही भएर दिनु मात्रै भयो। अनि हामी दिने कुरामा हामी उत्साहित हुन्छौँ। यो कुनै आज्ञा होइन, होइन, हामी दिनैपर्छ, मण्डलीमा भेटी दिनैपर्छ, यो दिनैपर्छ, त्योभन्दा पनि हामी आफ्नो खुसीले हामी दिन्छौँ। जसरी उहाँ हामीमा प्रसन्न हुनुहुन्छ, त्यही भएर उहाँ हाम्रो लागि क्रुसमा मर्नुभयो, जीवित हुनुहुन्छ। हामी त्यही खुसी साथ अवश्य उहाँले हाम्रो निम्ति आफैलाई पनि सिद्ध्याउनु भयो, आफैलाई रित्याइदिनु भयो, केही पनि बाँकी छैन, अनि हामी अवश्य दिन्छौँ। होइन, उहाँले विधवाको 2 पैसालाई पनि उहाँले देख्नुहुन्छ। उहाँले बर्नबासले आफ्नो सबै सम्पत्ति बेचेर परमेश्वरको होइन उसले उत्साह दिए मानिसहरूलाई, त्यो उहाँले देख्नुहुन्छ। हामी प्रत्येकलाई उहाँले देख्नुहुन्छ होइन। उहाँ सिंहासनमा हुनुहुन्छ, स्वर्ग पृथ्वी उहाँकै हो, सुन चाँदी पनि उहाँकै हो, हामी पनि उहाँकै हौँ। वास्तवमा हामी उहाँलाई केही पनि दिन सक्दैनौँ, तर वास्तवमा हामी उहाँको अनुग्रह हामीप्रति धनवान छ होइन। आज हामी धनी छौँ, उहाँ गरिब हुनुभयो अनि हामी उहाँलाई दिन्छौँ होइन। उहाँलाई हामी महिमा दिन्छौँ, उहाँलाई हामी आफ्नो सारा प्राणात्मा शरीरै हामी दिन्छौँ। र अब हामी सानो हामीसँग भएको जे छ, जो उहाँले हामीलाई दिनको लागि उत्साह दिनुभएको छ, त्यो पनि हामी उहाँलाई दिन्छौँ। वास्तवमा सबै थोक उहाँकै। आमेन।
के हुन्छ सबैलाई जय मसीह। यो साउन्डलाई अलिकति मिलाउँ न। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। ओके, ठिक छ। हुन्छ, हामी ऱ्याप्चरको विषयमा हेरिरहेका थियौँ र आज हामी त्यसको दोस्रो भागलाई हामी निरन्तरता दिनेछौँ। हामी अलिक अलिक ठुलो बनाउँ ल, त्यो ट्र्याक्टरभन्दा पनि ठुलो हुनुपर्छ हाम्रो सबैले सुन्नको लागि। हामी पहिलो थेसलोनिकी 4 अध्यायमा छौँ। आज हामी ऱ्याप्चरको क्रमलाई हेर्नेछौँ, पालैसम्म के के घटना हुन्छ भनेर हामी यसलाई हेर्नेछौँ। सबभन्दा पहिला हामी पहिलो थेसलोनिकी 4:13 पदमा हामी हेर्नेछौँ। के यहाँ चाहिँ यस्तो लेखिएको छ, तर हे भाइहरू हो, यो चाहिँ विश्वासीहरूलाई भनिएको, विशेष गरेर ऱ्याप्चर चाहिँ मण्डली युगको विश्वासीहरूको निम्ति हो, त्यही भएर विश्वासीले चाहिँ यसमा बढी ध्यान दिन जरुरी छ। ओके, सुन्नुहोस् ल यसलाई। तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुति जाने विषयमा म तिमीहरू अन्जान रहेको चाहदिनँ। भनेपछि विश्वासीहरू चाहिँ यो विषयमा अन्जान रहेको पावलले चाहँदैनन्। हैन, सुति गएका विश्वासीको विषयमा के हुन्छ, जीवित विश्वासीको विषयमा के हुन्छ, विभिन्न युगका विश्वासीहरूको विषयमा के हुन्छ, अनि ऱ्याप्चरको विषयमा मण्डली चाहिँ अन्जान भएको येशू ख्रीष्टले चाहनुहुन्न। त्यही भएर पावललाई चाहिँ यो रहस्य उहाँले प्रकट गर्नुभएको हामी देख्न सक्छौँ। अनि पावलले पनि यहाँ भन्दैछन् थेसलोनिकीको मण्डलीहरूलाई यो विषयमा चाहिँ तिमीहरू अन्जान रहेको म चाहदिनँ। आज धेरै मण्डली चाहिँ ऱ्याप्चरको यो अत्यन्तै बहुमूल्य शिक्षाबाट चाहिँ अन्जान रहेको हामी देख्न सक्छौँ। धेरै मण्डलीले विश्वास गर्दैनन् अनि उनीहरूको निम्ति ऱ्याप्चर चाहिँ एउटा नयाँ शब्द हो, कहिलेकाहीँ त झुटो शिक्षा भन्न नि बेर लाउँदैनन्। अनि यो चाहिँ दुःख लाग्दो कुरा आज। तर पावलले यहाँ चाहिँ अन्जान रहेको चाहँदैनन्। येशू ख्रीष्ट चाहिँ ऱ्याप्चरको शिक्षाको विषयमा उहाँको मण्डली चाहिँ अन्जान रहेको चाहनुहुन्न। अनि सँगै फेरि हामी ग्रेटर ग्रेसमा छौँ, तर ग्रेटर ग्रेसमा पनि धेरै विश्वासीहरू ऱ्याप्चरको शिक्षाबाट चाहिँ अन्जान छन्। कारण किन, सायद हामी क्लासमा चाहिँ सरिक हुँदैनौँ, त्यही भएर हामीलाई राम्रोसँग थाहा नहुने कुरा भयो। अनि कहिलेकाहीँ हामी जब यसरी प्रचार गर्छौँ त्यो समयमा पनि शैतानले पनि त्यस्तै वातावरण बनाइदिन्छ कि हामी यो शिक्षालाई चाहिँ गुमाउँ, यो सङ्गतिलाई चाहिँ गुमाउँ। अन्त त्यही समयमा जुन दिन ऱ्याप्चरको कुरा भयो, जुन दिन बिमा न्याय आसनको कुरा भयो, होइन, जुन दिन चाहिँ बहुमूल्य शिक्षाहरूको कुरा छ, अनि त्यही दिनमा चाहिँ सङ्गति गुमाऊ भन्ने चाहिँ हुन त आज धेरैजना हुनुहुन्न, फेरि उहाँकै निम्ति तयार पारिएको वचन होइन यो त हप्ताौँ अगाडि होइन, अघिल्लो यदि कन्फरेन्स नभए भए यो सन्देश त अघिल्लो हप्ता प्रचार हुन्थ्यो। त्यही भएर यो एउटा तयारी हो कि यो यसरी नै जान्छ। अनि धेरै विश्वासीहरू पनि आज अन्जान छन्। ग्रेटर ग्रेसमै पनि धेरै विश्वासीहरूलाई चाहिँ ऱ्याप्चरको विषयमा, सुति जाने विषयमा, इनामको विषयमा, बिमा न्याय आसनमा अनि आसनको विषयमा, थुमाको विवाह भोजको विषयमा, यो चाहिँ हामी अब आउने क्लास, अब आउने प्रचारहरूमा चाहिँ बिमा न्याय आसनको विषयमा दुई तिनवटा शनिबार व्यतीत गर्नेछौँ। त्यसपछि थुमाको विवाह भोजमा, अनि जब हामी थुमाको विवाह भोजमा जान्छौँ भने त्यतिखेर चाहिँ क्रिस्चियन विवाह चाहिँ के हो रहेछ त्यो पनि हेर्नेछौँ। ओके, हामी कसरी क्रिस्चियन विवाहको प्रक्रियाहरू कसरी गर्छौँ त्यो विषयमा पनि हामी छोटकरीमा हेर्नेछौँ। अनि त्यहाँ छेउ दोस्रो आगमनको विषयमा, धेरै हजार वर्षीय शासनको विषयमा, यस्ता धेरै कुरा छन्। पावलले चाहिँ थेसलोनिकीको मण्डली र अरू मण्डलीसँगै येशू ख्रीष्टले पनि यो विषयमा अन्जान रहेको चाहिँ चाहनुहुन्न। तर दुःख लाग्दो कुरा चाहिँ धेरै मण्डलीहरू यो कुरामा अन्जान छन्। अनि ग्रेटर ग्रेस जस्तै होइन, हाम्रै मण्डलीभित्र पनि कतिपय विश्वासीहरू यो विषयमा चाहिँ अन्जान रहेको हामी देख्न सक्छौँ। अनि तर यहाँ चाहिँ पावलले भन्दैछन् अन्जान रहेको चाहदिनँ। अनि यो चाहिँ हामीले थाहा पाउन जरुरी छ, किनकि येशू मर्नुभयो, बौरी उठ्नुभयो भने हामी विश्वास गर्छौँ, विश्वास गर्दछौँ भने उसरी नै येशूमा सुतेकाहरू पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ। अनि येशू ख्रीष्ट पुनरुत्थान र जीवन हुनेछ र हामी यही जीवनमै सीमित छैनौँ। दुईटा कुरा हामीले बुझ्न जरुरी छ यो जीवनको विषयमा। पहिलो कुरा, यो जीवन येशू ख्रीष्टले दिनुभएको हो, परमेश्वरले दिनुभएको हो, उहाँले नबनाउनु भएको भए हामी हुने थिएनौँ, कोही पनि हामी हुने थिएनौँ। अनि फेरि मृत्यु नै, होइन, यो संसारलाई छोड्ने नै, सुति जानु नै अथवा मृत्यु नै यो जीवनको अन्त होइन। एउटा क्षणिक समयको निम्ति हामी यो पृथ्वीमा छौँ, तर अनन्तसम्म या त हामी स्वर्गमा रहन्छौँ या त हामी नरकमा रहन्छौँ, तर विश्वास गर्ने चाहिँ स्वर्गमा रहन्छ, परमेश्वरको साथमा रहन्छ।
यो चाहिँ विश्वासीले हामी सबैले जानेको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ हामी यही जीवनको निम्ति नजिउँ, यही जीवनको निम्ति नजिउँ। हामी एकअर्कालाई उत्साह दिउँ, हाम्रो परिवारका सदस्यहरू, हाम्रो मण्डलीका सदस्यहरू, जति पनि विश्वासीहरू अविश्वासीहरूलाई हामीले बताउँ, उत्साह दिउँ कि यही जीवन नै, यो जीवन केन्द्रित जीवन चाहिँ हामीले जिउनु, यो जीवन केन्द्रित जीवन मात्रै हामीले जिउनु हुँदैन। यो हामी यो जीवनमा जिउँछौँ, तर सँगै हाम्रो जीवन चाहिँ स्वर्ग केन्द्रित छ, अनन्त जीवन केन्द्रित छ। कतिपय अवस्थामा विश्वासीहरू पनि यही जीवन केन्द्रित जीवन जिएको हामी देख्न सक्छौँ। यही खाने, पिउने, कमाउने, घर बनाउने अनि त्यसपछि मरेर जाने, यही क्षणिक जीवन चाहिँ अनि कतिपय अवस्थामा विश्वासीले जिएको हामी देख्न सक्छौँ। तर येशू ख्रीष्टले भन्नुहुन्छ अनि यो विषयमा चाहिँ हामी अन्जान नरहौँ। अनि पावलले भन्दछन् 15 पदमा, किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ। यो चाहिँ येशू ख्रीष्टको शिक्षा हो, यो चाहिँ बाइबलको शिक्षा हो, यो स्वयं स्वर्गको शिक्षा हो। हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ। यो विषयमा हामीले बताइसक्यौँ। अब क्रम होइन, ऱ्याप्चरको क्रममा हामी हेर्दैछौँ। अनि 16 पदमा, किनकि प्रभु आफै चित्कारसित, यहाँबाट क्रम सुरु हुन्छ होइन, 16 पदमा छ। सबभन्दा पहिला परमेश्वर पिताले पुत्र परमेश्वरलाई भन्नुहुन्छ, जाऊ, समय पुरा भयो, आफ्नो दुलहीलाई लिएर आऊ। अब हामी विवाह, थुमाको अब विवाह भोज हामी गर्न गइरहेका छौँ। यो चाहिँ सांसारिक विवाह जस्तो, शारीरिक विवाह जस्तो होइन, यो चाहिँ आत्मिक विवाह हो। यो कुरालाई हामीले बुझ्न जरुरी छ। हामी अल्मलिनु पनि हुन्न। शारीरिक विवाह होइन, यो आत्मिक विवाह हो। येशू ख्रीष्टको उहाँ मण्डलीसँग, येशू ख्रीष्ट चाहिँ दुलहा हुनुहुन्छ अनि मण्डली चाहिँ उहाँको दुलही हो। अब समय पुरा भयो भनेर जब पिताले घोषणा गर्नुहुन्छ, यसलाई हामी थुमाको विवाह भोजको विषयमा पनि हेर्नेछौँ। त्यतिखेर अलिक गहिराइमा हामी यो शिक्षा दिनेछौँ। अब जाऊ, गएर आफ्नो दुलहीलाई ल्याऊ भनेर चाहिँ अनि परमेश्वर पिताले चाहिँ पुत्र परमेश्वरलाई भन्नुहुन्छ। अनि येशू ख्रीष्ट आफै चाहिँ स्वर्गबाट चाहिँ ओर्लिनु हुनेछ। येशू ख्रीष्ट आफै चाहिँ स्वर्गबाट ओर्लिनु हुनेछ। अनि यो चाहिँ अत्यन्तै राम्रो कुरा छ। याद छ, येशू ख्रीष्ट चाहिँ पहिलो स्वर्गमा हुनुहुन्छ। बाइबलले चाहिँ तीनवटा स्वर्गको विषयमा बताउँदछ। एउटा चाहिँ हाम्रो शिरभन्दा माथिको स्वर्ग भनौँ न, जहाँ छेउ हवाईजहाज उड्छ, जहाँ छेउ चाहिँ चराचुरुङ्गीहरू उड्छ, त्यसलाई चाहिँ पहिलो स्वर्ग भनेको छ। अनि दोस्रो स्वर्ग चाहिँ जहाँ छेउ तारामण्डलहरू छ होइन, यहाँ छेउ अनगिन्ती लाखौँ करोडौँ अरबौँ ताराहरू छन्, त्यसलाई चाहिँ दोस्रो स्वर्ग भनेर भनिएको छ। अनि तेस्रो स्वर्ग चाहिँ स्वयं परमेश्वरको वासस्थान, जहाँ छेउ परमेश्वरको जीवित उपस्थिति छ, जहाँ छेउ येशू ख्रीष्ट हुनुहुन्छ, पुत्र येशू ख्रीष्ट हुनुहुन्छ, पिता परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। अनि त्यहाँ छेउ अरू स्वर्गदूतहरू विभिन्न सेवकाईमा चाहिँ रहेको हामी देख्न सक्छौँ। जहाँ छेउ परमेश्वर रहनु भएको परमेश्वरको वासस्थानलाई हामी स्वर्ग भन्दछौँ क्षेत्रगत हिसाबले। तर यो येशू ख्रीष्ट चाहिँ दोस्रो स्वर्गमा आउनुहुन्छ, यो बादलसम्मको। हामीलाई थाहा छ ऱ्याप्चरको समयमा दोस्रो आगमनमा चाहिँ सारा संसारले देख्ने गरेर आउनुहुन्छ, तर ऱ्याप्चरको समयमा चाहिँ यो संसारले थाहा पाउँदैन। यो सुटुक्क हुने घटना हो। तपाईँ र हामीलाई थाहा हुन्छ, विश्वासीलाई थाहा हुन्छ, स्वर्गलाई थाहा हुन्छ, यतिसम्म कि शैतानलाई पनि एक हिसाबले थाहा हुन्छ, स्वर्गदूतहरूलाई थाहा हुन्छ। यो चाहिँ एउटा उत्कृष्ट घटना। उहाँ चाहिँ पहिलो स्वर्गमा चाहिँ आउनुहुन्छ। अनि सँगै फेरि यहाँ छेउ भनिएको छ 16 पद, किनकि प्रभु आफैले चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गमा ओर्लिनु हुनेछ भनेपछि त्यहाँ चाहिँ तुरै बज्नेछ। अनि सबभन्दा पहिला पिताले घोषणा गर्नुहुनेछ, जाऊ अनि आफ्नो दुलहीलाई लिएर आऊ। त्यसपछि येशू ख्रीष्ट चाहिँ तल पृथ्वीमा ओर्लन चाहिँ थाल्नुहुन्छ। अनि त्यही समयमा चाहिँ त्यहाँ छेउ तुरै फुकिन्छ। अनि त्यो तुरै चाहिँ विशेष गरेर दुईवटा कुराहरूको निम्ति चाहिँ फुकिने गरेको हामी पाउन सक्छौँ। एउटा चाहिँ स्वर्गदूतहरूलाई युद्धको तयारी गर्नको निम्ति, अनि दोस्रो चाहिँ आराधनाको निम्ति। विशेष गरेर बाइबलमा जब पनि हामी तुरै हेर्छौँ भने, तुरैको प्रयोगलाई हेर्छौँ भने यसले चाहिँ पहिला युद्धको निम्ति तुरै फुकिन्छ, अनि युद्धको निम्ति सबैलाई तयार हुनको निम्ति तुरै फुकिन्छ, युद्धमा जानको निम्ति तुरै फुकिन्छ, अनि अर्को चाहिँ आराधनामा भेला हुनको निम्ति। अनि यो दुईटै उद्देश्यसहित चाहिँ स्वर्गबाट चाहिँ यो तुरै फुकिन्छ। पहिला चाहिँ अब यो चाहिँ विश्वासीहरूको निम्ति आराधना गर्ने समय हो, अनि सारा विश्वासी झुन्डले चाहिँ आराधना गर्ने समय हो। अनि दोस्रो सँगै स्वर्गदूतहरूलाई चाहिँ तयार रहनको निम्ति, युद्धको निम्ति तयार रहनको निम्ति। कारण किन? अवश्य पनि शैतानले चाहिँ अवरोध गर्नेछ। यो संसारको हाकिम चाहिँ शैतान छ।
अनि उसँग अरू एक तिहाई पतित स्वर्गदूतहरू दुष्ट आत्माको रूपमा छन्। अनि उनीहरूले यो घटनालाई जति सक्दो चाहिँ अवरोध गर्ने प्रयास गर्नेछन्। तर एउटा सुन्दर कुरा यो हो कि शैतानले जित्ने छैन, शैतान र उसका दुष्ट आत्माहरूले यसलाई जित्ने छैन। विजय चाहिँ सुनिश्चित छ, तर शैतानले प्रयास गर्नेछ। याद राख्नु, जहिले पनि अन्तिमसम्म यदि हामी बाइबलको तालिकालाई हेर्छौँ भने अन्तिमसम्म शैतानले कहिले पनि हार खाँदैन। बरु क्रिस्चियनहरूले हार खाएर क्रिस्चियन विश्वासलाई छोड्लान्, तर शैतान र उसको दुष्ट आत्माले अन्तिमसम्म जबसम्म उनीहरूलाई नरकमा हालिँदैन तबसम्म चाहिँ शैतानले चाहिँ निरन्तर परमेश्वरको विरुद्धमा र परमेश्वरका मानिसहरूको विरोधमा उसले आत्मिक युद्ध लडेको हामी देख्न सक्छौँ। अवश्य पनि हामी विजयी छौँ, ख्रीष्टमा हामी विजयी छौँ। परमेश्वरले नै जित्नुहुन्छ, येशू ख्रीष्टले नै जित्नुहुन्छ। शैतानको हार चाहिँ बाइबलमा अत्यन्तै स्पष्ट छ, तर शैतानले प्रयास गर्न चाहिँ कहिले पनि छोड्दैन। ऊ 24 घन्टा प्रयास गर्दछ। जब पनि हामी यो क्रिस्चियन जीवन जिउँछौँ भने शैतान दुष्ट आत्मा संसारले अवरोध गर्छ। वास्तवमा भन्ने हो भने अहिले चाहिँ येशू ख्रीष्ट आफ्नो मण्डलीद्वारा यो संसारमा मानिसहरूलाई मुक्ति दिनको निम्ति, अनन्त जीवन दिनको निम्ति स्वर्गको प्रस्ताव जुन उहाँले क्रुसद्वारा, आफ्नो रगतद्वारा, आफ्नो मृत्यु गढाई पुनरुत्थानद्वारा र अनुग्रह र कृपाद्वारा उहाँले यो संसारलाई चाहिँ जीवन प्रस्ताव गरिराख्नु भएको छ। अनि यतिखेर चाहिँ यो दुलहीको सङ्ख्या चाहिँ यो शरीरको अङ्गहरू चाहिँ बढाउनलाई येशू ख्रीष्टले, कारण किन येशू ख्रीष्टले सबै मानिसले चाहिँ सत्यको ज्ञानमा आएको चाहनुहुन्छ। त्यही भएर विश्वासीको हरेक पाइलामा चाहिँ शैतानले अवरोध गर्छ। सबै कुरा सजिलो हुन्छ भन्ने छैन, हुँदैन पनि। किनकि हामी जब येशू ख्रीष्टलाई विश्वास गर्छौँ अनि शैतान, संसार र शरीर चाहिँ पुरानो पाप स्वभाव चाहिँ हाम्रो विरुद्धमा हुन्छ र यो चाहिँ अन्तिमसम्म रहिरहन्छ। तर विजय सुनिश्चित छ, हाम्रो विजय सुनिश्चित छ, येशू ख्रीष्टको विजय सुनिश्चित छ। परमेश्वरले हार्नुहुन्न, येशू ख्रीष्टले चाहिँ हार्नुहुन्न। अनि यो चाहिँ अत्यन्तै सुन्दर शिक्षा रहेको हामी देख्छौँ। त्यही भएर अनि जति सक्दो चाहिँ शैतानले चाहिँ अवरोध गर्ने प्रयास गर्दछ हरेक कुरामा, क्रिस्चियन परिवारदेखि लिएर मण्डलीमादेखि लिएर अनि त्यसपछि अनि संसारलाई त उसले खुला रूपमा चाहिँ प्रयोग गर्न सक्छ। शैतानले चाहिँ जहिले पनि अवरोध गरिराख्छ। अनि ऱ्याप्चरको यो समयमा पनि उसले चाहिँ अवरोध गर्ने प्रयास गर्दछ, तर त्यहाँ छेउ स्वर्गदूतहरूले तयार छन् उनीहरू अनि यो कुरालाई चाहिँ निमिट्यान नपार्नको निम्ति अनि शैतानको अवरोधलाई चाहिँ हटाउनको निम्ति। अनि सँगै फेरि हामीलाई थाहा छ कि यो एउटा अत्यन्तै सुन्दर हो। भनेपछि स्वर्गमा तुरै फुकिने रहेछ। त्यसपछि यहाँ छेउ किनकि प्रभु आफै चित्कारसित, प्रभु प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लिनु हुँदो रहेछ। त्यसपछि येशू ख्रीष्ट ओर्लिनुहुन्छ अनि त्यहाँ छेउ बाटो तयार हुन्छ। येशू ख्रीष्टसँगै उहाँले चाहिँ मण्डली युगका सुतिगएका विश्वासीहरूको आत्मालाई लिएर चाहिँ उहाँ आउनुहुन्छ। अनि त्यसपछि चाहिँ सबै सन्तहरू बौरी उठ्ने रहेछन्। जो जो सुति गए उनीहरू चाहिँ बौरी उठेर महिमित शरीरमा परिणत हुने रहेछन्। अनि जो जो जीवित छन् उनीहरू चाहिँ महिमित शरीरमा चाहिँ परिणत हुने रहेछन्। यो विषयमा हामीले गएको सन्देशमा पनि हेरेका थियौँ। जब हामी पहिलो यूहन्ना 3:2 हेर्छौँ भने यहाँ चाहिँ एउटा सुन्दर शिक्षा छ। प्रियहरू हो, हैन, पहिलो यूहन्ना 3:2, प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान हौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन, तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ। भनेपछि ऱ्याप्चरको समय चाहिँ येशू ख्रीष्ट जस्तै हुने समय हो। अनि जो सुतिगएका विश्वासीहरू छन् उनीहरूको प्राणसहितको आत्मा चाहिँ आज स्वर्गमा छ, तर उनीहरू येशू ख्रीष्टको स्वरूपमा छैनन्। जब ऱ्याप्चरको समयमा उनीहरूको प्राण अथवा उनीहरूको आत्मा चाहिँ येशू ख्रीष्टसँगै फर्किँदछ अनि यहाँ रहेको उनीहरूको शरीर मिलेर चाहिँ महिमित शरीरमा परिणत हुने रहेछ। अनि ऱ्याप्चरको समयमा जीवित रहेका पुस्ताहरूले मृत्युलाई नचाखिकन नै येशू ख्रीष्टको स्वरूपमा ढालिने रहेछन्। त्यो समय चाहिँ येशू ख्रीष्टको स्वरूपमा पूर्ण रूपमा ढालिने समय हो। विश्वासी चाहिँ महिमित हुन्छ, महिमित शरीरमा हुन्छ। अनि महिमित शरीर भनेको कस्तो शरीर? येशू ख्रीष्टको पुनरुत्थान, येशू ख्रीष्ट पुनरुत्थान भएपछि उहाँ महिमित शरीरमा पुनरुत्थित भएको हामी देख्न सक्छौँ। हामी येशू ख्रीष्टको स्वरूपमा चाहिँ ढालिनेछौँ। यो चाहिँ प्रतिज्ञा हो। हामी पूर्व ठहराइएका छौँ। विश्वासीहरू चाहिँ पूर्व ठहराइएका छन्। अनि पूर्व ठहराइएको भनेको यो हो कि जतिजनाले येशू ख्रीष्टमाथि विश्वास गर्छन् येशू ख्रीष्टसँगै उनीहरू पूर्व ठहराइएका छन्। अनि त्यो ठहराइ भनेको के हो कि उनीहरू येशू ख्रीष्टको स्वरूपमा पूर्ण रूपमा ढालिनेछन्।
विश्वासीहरूलाई चाहिँ येशू ख्रीष्टको स्वरूपमा पूर्ण रूपमा ढालिने कुरा चाहिँ पूर्व ठहराइएको छ। त्यही भएर हामी हुन्छौँ न येशू ख्रीष्ट जस्तै हामी महिमित गरिनेछौँ। यो चाहिँ अत्यन्तै एउटा राम्रो शिक्षा भएको हामी पाउन सक्छौँ। त्यही भएर थेसलोनिकीको पुस्तकमा पावलले बारम्बार भन्दछन् कि ऱ्याप्चरको विषयमा, किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लिनुहुन्छ अनि ख्रीष्टमा मरेकाहरू बौरी उठ्ने रहेछन्। भनेपछि यहाँ छेउ सबभन्दा पहिला पिताले घोषणा गर्नुहुन्छ, दोस्रो त्यहाँ छेउ तुरै फुक्ने रहेछ, तेस्रो त्यहाँ छेउ येशू ख्रीष्ट ओर्लिनु हुने रहेछ, त्यसपछि चौथो कुरा चाहिँ विश्वासीहरू चाहिँ मण्डली युगका विश्वासीहरू चाहिँ उहाँको स्वरूपमा ढालिने रहेछ अथवा महिमित हुने रहेछन्। महिमित स्वरूपमा चाहिँ उनीहरू परिवर्तन हुने रहेछन्। यो अत्यन्तै राम्रो शिक्षा रहेको हामी देख्न सक्छौँ। अनि यो विषयमा चाहिँ हरेक विश्वासीहरूले जान्न जरुरी छ। अनि सँगै फेरि हामी सधैँको निम्ति येशू ख्रीष्टको साथमा रहनेछौँ, येशू ख्रीष्टको साथमा हामी रहनेछौँ। अनि त्यही भएर परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लिनुहुनेछ अनि ख्रीष्टमा मरेकाहरू पहिला बौरी उठ्नेछौँ। त्यसपछि हामी जति जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उहाँसित एकसाथ बादलमा उठाइनेछौँ। हेर्नुहोस् त, हामी उहाँको स्वरूपमा चाहिँ परिवर्तन हुनेछौँ। यो कुरालाई चाहिँ पहिलो कोरिन्थी 15 अध्यायले अझ सुन्दर ढङ्गले व्याख्या गरेको छ। अनि पहिलो कोरिन्थी 15 अध्यायको 50 देखि हामी हेर्न सक्छौँ। पहिलो कोरिन्थी 15 अध्यायको 50 यहाँ चाहिँ यस्तो लेखिएको छ, अब भाइहरू म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, र महिमित कुरा मात्र न परमेश्वरको राज्यको हकदार हुनेछ, न त विनाश अविनाशीको हकदार हुन सक्छ। हेर, एउटा रहस्य म तिमीहरूलाई बताउँछु। त्यो रहस्य के हो? ऱ्याप्चरको रहस्य। के येशू ख्रीष्ट चाहिँ विश्वासीहरूलाई आफ्नो मण्डलीलाई लिन आउनुहुन्छ। हेर, एउटा रहस्य म तिमीहरूलाई बताउँछु। अनि यो रहस्य चाहिँ आज पुलपिटबाट प्रकट भएको छ। हेर, एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबैजना सुति जाने छैनौँ। हो, धेरै विश्वासीहरू सुति जानेछन्। यो विषयमा गएको हप्ताहरूमा हामीले हेरेका थियौँ, तर त्यहाँ चाहिँ एउटा जीवित पुस्ता हुनेछ। यदि येशू ख्रीष्ट आजै आउनुभयो भने हामीले पनि मृत्युलाई, शारीरिक मृत्युलाई, यो सुति जाने कुरालाई अनुभव गर्नु पर्दैन, तर हामी सबै बदली हुनेछौँ। के हुनेछौँ? बदली हुनेछौँ। केमा बदली हुनेछौँ? महिमित शरीरमा, येशू ख्रीष्टको स्वरूपमा। अनि हामीसँग यही शरीर रहने छैन। यो शरीरमा रहन्जेलसम्म चाहिँ रोग लाग्थ्यो, तर त्यो महिमित शरीरमा कहिले पनि रोग लाग्दैन। यो शरीरलाई यहाँ भित्र पस्नको निम्ति यो झ्याल ढोका चाहिन्छ, चोरलाई चाहिँ झ्याल चाहिन्छ, तर हामीलाई चाहिँ महिमित शरीरलाई चाहिँ यो ढोकाले, यो भित्ताले, केही कुराले पनि अवरोध गर्न सक्दैन। अहिले हामी चाहिँ यो जमिनबाट चाहिँ बढीमा चाहिँ 2 फिट 3 फिट उफ्र्यौँला, कोही बलले भयो भने 4 फिट 5 फिट उफ्रेलान्। अनि हामी चन्द्रमामा त्यतिकै जान सक्छौँ? सक्दैनौँ। हामीलाई भर्याङको आवश्यकता पर्छ माथि छतमा जान पनि, तर महिमित शरीरलाई चाहिँ पर्दैन। हामी चन्द्रमा यदि त्यतिखेर रहेछ भने चाहिँ त्यहाँ उडेर जान सक्छौँ। यो चाहिँ त्यो स्वरूपमा चाहिँ त्यतिखेर रोग हुने छैन, बिरामी हुने छैन, हामी येशू ख्रीष्टको शरीर पुरानो पाप स्वभाव हुने छैन। अनि त्यहाँ चाहिँ यस्ता धेरै कुराहरू छन्, हामी त्यसमा चाहिँ बदली हुन्छौँ अनि ऱ्याप्चरको समयमा। त्यही भएर उनले भन्छन्, हेर एउटा रहस्य म तिमीहरूलाई बताउँछु। अनि 51 पद, हामी सबैजना सुति जाने छैनौँ, तर हामी सबै बदली हुनेछौँ एकैछिनमा। ऱ्याप्चर हुनको निम्ति कति समय लाग्ने रहेछ? यहाँ के भनिएको छ? एकैछिनमा। अनि एकैछिनमा आँखाको झिमिकमा भन्नुको मतलब के हो? यहाँ चाहिँ ग्रिकमा हामी हेर्ने हो भने एटम भन्ने शब्द प्रयोग गरेको छ। अनि त्यो एटम भन्ने शब्दको चाहिँ के हो भन्दा सबभन्दा सानो अणु नै त्यही हो। त्यसलाई त्योभन्दा तल चाहिँ घटाउन सकिँदैन। जस्तो कि हामी दिनलाई चाहिँ घन्टामा परिणत गर्न सक्छौँ, घन्टालाई चाहिँ हामी मिनटमा परिणत गर्न सक्छौँ, मिनटलाई चाहिँ हामी सेकेन्डमा परिवर्तन गर्न सक्छौँ, सेकेन्डलाई चाहिँ माइक्रो सेकेन्ड, त्यहाँ चाहिँ अझ के के छ के के छ। यो चाहिँ अन्तिम बिन्दु हो, त्यहाँभन्दा तल घटाउन सकिँदैन त्यति चाँडो चाहिँ। अनि ऱ्याप्चरको घटना चाहिँ त्यति चाँडो सुट्ट हामीले आँखा झिम्मिको गरौँ सकियो। अनि त्यो त्यति कम समयमा चाहिँ यो हुँदैछ। त्यही भएर 52 पदमा एकैछिनमा आँखाको झिमिकमा आखरी तुराई बज्दा हुँदै, अघि हामीले तुराईको विषयमा शिक्षा दिइसक्यौँ किनकि तुरही बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछ र हामी चाहिँ बदली हुनेछौँ। जिउँदो चाहिँ सिधै बदली हुनेछ। जो सुतिगएका विश्वासीहरू चाहिँ येशू ख्रीष्टसँग आएको उनीहरूको प्राणसहितको आत्मा अनि यहाँको शरीर चाहिँ बदली हुने रहेछ, महिमित शरीरमा बदली हुने रहेछ। 53 पद, किनकि यस विनाशीले अविनाशीलाई पहिरिनै पर्छ। किन यो संसारको जीवन चाहिँ सीमित छ? कारण यो बदलिनै पर्छ। एक महिमादेखि अर्को महिमासँग बदलिनै पर्दछ। अनि यो पुरानो पाप स्वभाव भएको शरीर चाहिँ बदलिनै पर्दछ, जुन येशू ख्रीष्टको क्रुसले गर्दाखेरि, अनुग्रहले गर्दाखेरि चाहिँ सम्भव भयो। यो चाहिँ अत्यन्तै सुन्दर छ, किनकि यस विनाशीले अविनाशीलाई पहिरिनुपर्छ। यो जुन शरीर छ, यो शरीर चाहिँ बुढो हुँदै जान्छ, तर महिमित शरीर जुन स्वरूपमा हामी बदली हुन्छौँ त्यो चाहिँ कहिले पनि बुढो हुँदैन। या त हामी अनन्त रूपमा हुर्किरहेका चाहिँ हुनेछौँ, अनि हामी महिमित शरीरमा पनि हुर्किरहेका हुनेछौँ। जस्तो कि जुन बच्चाहरू यो पृथ्वीमा मरे अनि ती बच्चाहरू जो जवाफदेहीको उमेरसम्म नपुगुन्जेलसम्म उनीहरू मरे भने स्वर्गमा जान्छन्, अनि ती स्वर्गमा गएका बच्चाहरू चाहिँ वृद्धि भइरहेका छन् अनि उनीहरू चाहिँ हुर्किरहेका छन्। त्यसरी नै हामी पनि अनन्ततामा चाहिँ हुर्किरहेका छौँ, तर बुढो चाहिँ कहिले पनि हुने छैन, विनाश चाहिँ हामी कहिले पनि हुने छैनौँ, तर हुर्किरहेका हुनेछौँ। यो चाहिँ अद्भुत छ होइन, हामी त्यतिखेर अनुभव गर्छौँ। अनि किनकि यस विनाशीले अविनाशीलाई पहिरिनै पर्छ, यो विनाश कुराहरू चाहिँ छोड्नै पर्छ। त्यही भएर हाम्रो जीवन चाहिँ यही जीवनमा सीमित हुनु हुँदैन। विश्वासीको जीवन चाहिँ यही जीवनमा सीमित हुनु हुँदैन। विश्वासीले चाहिँ यही जीवनको निम्ति मात्रै जिउनु हुँदैन। उसले चाहिँ जुन जीवन परमेश्वरले अनन्तताको निम्ति राखिदिनु भएको छ त्यसमा जिउन चाहिँ अहिलेदेखि सिक्नु पर्दछ। त्यही भएर यो जीवनले हामीलाई थकाउने प्रयास गर्छ, यो जीवनले हामीलाई मानसिक तनाव दिने प्रयास गर्छ, ताकि हामी परमेश्वरका कुराहरूद्वारा नभरियौँ भनेर। यो जीवनमा चाहिँ जतिसक्दो हाम्रो शरीरले, शैतानले, संसारले पनि संसारकै कुराहरूमा व्यस्त भएको चाहन्छ, ताकि हामी आत्मिक कुराहरूप्रति चाहिँ हाम्रो आँखा नखोलिएको होस् भनेर। उसले चाहिँ जति सक्दो यी कुराहरू चाहिँ लुकाइराख्न चाहन्छ। सबभन्दा पहिला विश्वासीहरूलाई चाहिँ शैतानले बाइबलीय शिक्षाबाट रोक्न चाहन्छ। विश्वासीहरूलाई म भन्दैछु, अविश्वासीहरूलाई चाहिँ सुसमाचार नपुर्याउन उसले चाहन्छ। त्यही भएर विश्वासीले सुसमाचार पुर्याउन प्रयास गरेका हरेक क्रियाकलापहरूलाई उसले बन्देज गर्ने, अवरोध गर्ने प्रयास गर्दछ, दोस्रो कोरिन्थी 4:4 अनुसार। तर विश्वासीलाई चाहिँ कहिले पनि बाइबलीय शिक्षामा विश्वासी नहुर्कियोस्, कहिले पनि विश्वासीको कानमा चाहिँ बाइबलको शिक्षा चाहिँ नपसोस्। अनुग्रहको शिक्षा, सिद्धिएको कार्यको शिक्षा, क्रुसको शिक्षा, येशू ख्रीष्टको विषयमा विश्वासीहरूले नजानुन्। हामीले मुक्ति त पाएका छौँ, तर परमेश्वरलाई नजानेका पनि हुन सक्छौँ, बाइबलको शिक्षालाई नजानेका पनि हुन सक्छौँ, तर येशू ख्रीष्ट चाहिँ यो विषयहरूमा अन्जान भएको चाहनुहुन्न। अनि त्यही भएर मण्डली चाहिँ जागृत, त्यही भएर शारीरिक रूपमा हामीलाई थकाइदिन्छ उसले, मानसिक रूपमा चाहिँ हाम्रो पुरानो पाप स्वभावले थकाइदिन्छ, चिन्ता फिक्री ल्याइदिन्छ। कहिलेकाहीँ छोराछोरीको विषयमा चिन्ता, बुहारीको विषयमा चिन्ता, बुवा आमाको विषयमा चिन्ता, जवान छोराको विषयमा चिन्ता, जवान छोरीको विषयमा चिन्ता, हैन, भोलि कसरी टार्ने भन्ने विषयमा चिन्ता, ला मैले जागिर नपाउने हो कि जागिर गुमाउने हो कि भन्ने चिन्ता, त्यसपछि अनेक प्रकारका चिन्ताहरू विश्वासीको मगजमा शैतानले वरिपरिको वातावरणलाई प्रयोग गरेर थोपरिदिने प्रयास गर्छ, ताकि उनीहरू परमेश्वरको वचनमा हुर्कन, परमेश्वरको वचनलाई विश्वासीको प्राणभित्र नपसाउनको निम्ति चाहिँ शैतानले जति सक्दो वरपर चाहिँ यो क्रियाकलाप गरेको हामी पाउन सक्छौँ। तर आत्मिक विश्वासीहरू, तर येशू ख्रीष्टलाई प्रेम गर्ने विश्वासीहरू, तर बाइबललाई प्रेम गर्ने विश्वासीहरू, स्थानीय मण्डलीलाई प्रेम गर्ने विश्वासीहरू, अनुग्रह र सिद्धिएको कार्यलाई प्रेम गर्ने विश्वासीहरूले जसरी पनि यो अवरोधलाई हटाइछाड्छन् परमेश्वरको सामर्थ्यमा, अनुग्रहको सामर्थ्यमा, र रोपिन लागेको वचनलाई आफ्नो प्राणमा स्वागत गर्छ। यो चाहिँ अत्यन्तै सुन्दर शिक्षा। अनि त्यही भएर पावलले यहाँ छेउ भन्दछन्, हामी बदली हुनेछौँ। आज पनि हामी बदली हुन सक्छौँ। रोमी 12:1 र 2 पद अनुसार हो, हामी ख्रीष्टको स्वरूपमा बदली हुन्छ, तर अहिले पनि हामी बदली भइरहेका हुन्छौँ दिन प्रतिदिन, दिन प्रतिदिन, दिन प्रतिदिन। जति हामी परमेश्वरको वचनलाई स्वीकार गर्छौँ त्यति नै हामी बदली हुँदै जान्छौँ। यदि कोही तपाईँको परिवारमा तपाईँको जवान छोराछोरीहरू अथवा तपाईँ आफै अथवा तपाईँको श्रीमती, तपाईँको बुवा आमा अथवा विश्वासी परिवारमा जो जति यदि हामी बदली चाहन्छौँ भने हामीले परमेश्वरबाट सुन्न जरुरी छ। हामीले परमेश्वरका कुराहरूलाई स्वीकार गर्न जरुरी छ।
जबसम्म हामी परमेश्वरका कुराहरूलाई ग्रहण गर्दैनौँ तबसम्म परिवर्तन चाहिँ असम्भव छ। त्यही भएर कति विश्वासीहरूलाई अविश्वासी छँदाखेरि जाँड खाने लत थियो, विश्वासी भएपछि पनि जाँड खाने लत नै छ। अनि पास्टरले प्रार्थना गरेन को पुगेन कि क्या हो, त्यो मण्डलीमा त सामर्थ्य छैन कि क्या हो? होइन, त्यो विश्वासीले वचनलाई स्वीकार गरेको छैन। हो, उसले मुक्ति त पाएको होला, तर उसले वचनलाई ग्रहण नगरेको कारणले, परमेश्वरको सामर्थ्यलाई नगरेको कारणले उनीहरू पहिला मुक्ति पाउनुभन्दा अगाडि जस्तो छन् त्यस्तै भएर जिउँछन्, कारण उनीहरूले परमेश्वरबाट निरन्तर ग्रहण गरिरहेका छैनन्। तर निरन्तर ग्रहण गर्ने विश्वासी चाहिँ दिन प्रतिदिन बदली भइरहेको हुन्छ। अहिले नै हो, ऱ्याप्चरमा त हामी पूर्ण रूपमा उहाँको शरीरमा बदली हुनेछौँ, तर आज नै विश्वासी बदली हुन्छ। त्यो विश्वासी बदली हुन्छ जसले परमेश्वरका कुराहरूलाई, येशू ख्रीष्टका कुराहरूलाई, बाइबलका कुराहरूलाई, सिद्धिएको कार्य र अनुग्रहको कुराहरूलाई चाहिँ दिन प्रतिदिन ग्रहण गर्छ, स्वीकार गर्छ, आत्मसात गर्छ, त्यसलाई आफ्नो प्राणमा स्वागत गर्छ। त्यो विश्वासी चाहिँ बदली हुँदै जान्छ। त्यही भएर हामीले धेरै मानिसहरू बदली भएको हामी देखेका छौँ। जस्तो कि हेर्नुहोस्, म बदली भएको छु। आजभन्दा 10 वर्ष अगाडि म जस्तो थिएँ त्यस्तो छैन, हेर्नुहोस् त। अनि यहाँ मध्ये धेरैलाई थाहा छ आजभन्दा 10 वर्ष अगाडि म कस्तो थिएँ, 10-15 वर्ष अगाडि, अनि कस्तो जीवन जिउँथेँ, आज म त्यस्तो छैन। अनि यो किन सबै विश्वासीमा सम्भव हुँदैन? त्यहाँ सम्भव हुन्छ जसले परमेश्वरको कुराहरूलाई स्वीकार गर्छ, जसले वचनलाई स्वीकार गर्छ, जसले आफ्नो प्राणमा चाहिँ परमेश्वरको कुराहरूलाई स्वागत गर्छ। हेर्नुहोस् त, हिजो चाहिँ जस्तो हामी बोल्थ्यौँ आज हामी बोल्दैनौँ। त्यो विश्वासीको बोली चाहिँ परिवर्तन हुन्छ। त्यो विश्वासीले चाहिँ हिजो जस्तो बोल्थ्यो त्यस्तो बोल्दैन, हिजो जस्तो पिउँथ्यो त्यस्तो पिउँदैन, हिजो जहाँ जान्थ्यो त्यहाँ जाँदैन, हिजो जे जे गर्थ्यो त्यो गर्दैन। त्यो विश्वासीले जसले परमेश्वरको वचनलाई आफ्नो प्राणमा चाहिँ स्वीकार गरेको छ, ग्रहण गरेको छ, अनि वचनको सामर्थ्यमा पवित्र आत्माले ऊभित्र सामर्थ्य उत्पादन गर्नुहुन्छ अनि ऊ चाहिँ एक महिमादेखि अर्को महिमामा बदली हुन्छ। आजै हामी बदलिन सक्छौँ। अनि यो इनामको विषयमा अझ धेरै कुराहरू हामी गर्नेछौँ जब यो बदली हुने विषयमा। तर 53 पद, किनकि यस विनाशीले अविनाशीलाई पहिरिनुपर्छ र यस मरणशीलले चाहिँ, अनि यो शरीर चाहिँ मरणशील छ। तपाईँलाई थाहा छ कि छैन? बच्चा जन्मिएपछि चाहिँ जवान हुँदै जान्छ, सायद 20 वर्षसम्म 25 वर्षसम्म एउटा उमेर पुगेपछि चाहिँ बिस्तारै यो के हुँदै जान्छ? चाउरी पर्दै जान्छ। बिस्तारै हाम्रा किडनीहरूले काम गर्न छोड्दै जान्छ, हाम्रा शरीरका नसाहरू चाहिँ चाउरी पर्दै जान्छ, रोगहरू लाग्दै जान्छ। जवानीको बेलामा जुन सामर्थ्य त्यो सामर्थ्य चाहिँ घट्दै जान्छ। कारण किन? यो चाहिँ विनाशी छ, यो चाहिँ विनाशी छ। त्यही भएर निको चङ्गाई पार्ने सेवकाई क्रिस्चियन जगतको निम्ति किन खतरनाक हो? जबकि परमेश्वरले चङ्गाई गर्नुहुन्छ, निको पार्नुहुन्छ। हिजो येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ, तर त्यहाँ चाहिँ केही यस्ता सेवकाईहरू छन् यही कुरालाई मात्र जोड दिन्छन् उनीहरू। त्यहाँ चाहिँ परमेश्वरको महिमा, परमेश्वरको आराधना, मानिसहरूले मुक्ति पाउने विषयमा बाइबलको शिक्षामा उनीहरूले जोड दिँदैनन्। उनीहरूले निको चङ्गाई हुने कुरालाई मात्र जोड दिन्छन्। त्यहाँ छेउ चाहिँ समस्या छ। कारण किन? यदि हाम्रा सबै रोगहरू निको हुने हो भने त हामी कहिले बुढो हुने थिएनौँ। अनि यदि हामी कहिले पनि बुढो भएनौँ भने हामी सधैँ यो पृथ्वीमा जिउँछौँ। अनि हामी सधैँ यो पृथ्वीमा जियौँ भने अनि यो मरणशीलले अमरत्वता कसरी धारणा गर्ने? अनि बाइबलले भन्दछ यो मरणशीलले चाहिँ अमरत्वता ओढ्नै पर्दछ। भन्नुको मतलब के हो? त्यही भएर हामी जति बुढो हुँदै गयो त्यति रोग आउँछ। कारण चाहिँ यो शरीर चाहिँ मरणशील छ, यो मर्नै पर्छ, यो विनाश हुनै पर्छ, परमेश्वरले विनाश गर्नु नै हुन्छ। यो संसारलाई किन प्रेम नगर? कारण यो संसार चाहिँ विनाश हुन्छ। यो शरीरलाई चाहिँ धेरै नखुवाऊ, आवश्यकताभन्दा बढी चाहिँ यसको स्याहार सुसार गर्न आवश्यक छैन। कारण किन? यो चाहिँ जान्छ। अनि बिस्तारै हुर्किँदै गएको जवान स्त्रीहरूलाई, जवान पुरुषहरूलाई होइन अत्यन्तै यो शरीरलाई चाहिँ उनीहरू शरीरलाई चाहिँ राम्रो बनाउने प्रयास व्यर्थ छ, व्यर्थ छ। बरु त्योभन्दा बढी हामीले बाइबल पढ्नलाई, येशू ख्रीष्टको विषयमा गुणगान गर्नलाई, त्योभन्दा बढी हामी हाम्रो परिवारको सदस्यहरूलाई आदर गर्नलाई, त्योभन्दा बढी बरु हामीले एकअर्कालाई प्रेम गर्नलाई, त्योभन्दा बढी चाहिँ होइन परमेश्वरको स्थानीय मण्डलीमा सक्रिय हुनलाई, त्यो चाहिँ सधैँको निम्ति रहिरहन्छ। किनकि यो मरणशीलले अमरतालाई चाहिँ ओढ्नै पर्छ। 54 पद, यसकारण जब यस विनाशीले अविनाशीलाई अविनाशलाई पहिरिन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ। हेर्नुहोस् त, मृत्युमा विजय निलियो। हे मृत्यु तेरो खिल कहाँ छ, हे चिहान तेरो विजय कहाँ छ? यो अर्को सन्देश हो। तर जे होस्, ऱ्याप्चरको समय चाहिँ अत्यन्तै बहुमूल्य समय रहेछ। अनि त्यही भएर अन्तिममा हैन, त्यही पहिलो थेसलोनिकीकै खण्डमा हामी जान सक्छौँ। यो चाहिँ अन्तिम अबको 2-3 मिनट मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो हामीले प्रचार गर्न खोजेको कुराहरू। यही समयमा ट्र्याक्टर आउँछ होइन, यो पनि के हो? हेर्नुहोस् त, शैतान पहिलादेखि नै बाठो छ। उसले पहिल्यैदेखि योजना गर्छ कि विश्वासीले यो वचन नसुनोस् भनेर। पहिलो कुरा उसले हामीलाई मण्डलीको सङ्गतिमा आउनको निम्ति अवरोध गर्छ, के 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 बनाइदिन्छ। सबभन्दा बढी शैतानले प्रयोग गर्ने भनेको मानिसहरूको हृदयभित्र भएको घमण्डलाई हो सबभन्दा पहिला प्रयोग गर्ने। अनि त्यसपछि हाम्रो वरपर रहेको वातावरणलाई हो, हाम्रो वरपर भएका मानिसहरूको हृदयको घमण्डलाई उसले प्रयोग गर्छ। अनि त्यो घमण्ड हुँदै हाम्रो वरपर चाहिँ अनात्मिक वातावरण पैदा गर्ने प्रयास गर्दछ। अनि हामी शैतानको युक्तिहरूको विषयमा अन्जान छैनौँ। उसले यो सङ्गतिमा वचन नसुन्नुहोस् भनेर यही समयमा चाहिँ यहाँ किन हल्ला हुनुपर्ने होइन? कहिले सोच्नुभयो यो आत्मिक युद्ध छ। जब हाम्रो परिवारमा चाहिँ के आत्मिक कुराहरू हुन थाल्छ भने समाजमा होइन वरपर चाहिँ जति सक्दो त्यो कुरालाई अवरोध गर्ने प्रयास किन हुन्छ? शैतान चाहिँ बाटो छ होइन। जति सक्दो बाइबल कलेजमा चाहिँ नआउन् भनेर उसले अवरोध गर्छ होइन। मेरो बुवाको विषयमा के, मेरो आमाको, मेरो आमाले के भन्छन्, मेरो बुवाले, म बाइबल कलेज गयो भने मेरो बुवा आमालाई कसले वास्ता गर्छ? अनि बाइबल कलेजमा रहन्जेलसम्म चाहिँ फेरि के गर्छ, मैले राम्रो खान पाएको छैन, मैले राम्रो लाउन पाएको छैन, धेरै काम गर्नु पर्यो, अरू के के हुन्छ। मैले त त्यति नै अनुभव गरेको थिएँ होइन। मेरो घरमा म कोसँग विवाह गर्ने होइन, मैले विवाह गरेको स्त्रीले चाहिँ मलाई मन पराउँछ कि मन पराउँदैन, विवाह गर्नेवाला यदि म गरिब भएँ भने त उसले मलाई मन पराउँदैन, यदि म धनी भएँ भने चाहिँ राम्रो केटी पाउँछु कि। अनि म बाइबल कलेजमा उसले सेवकाईमा रहेका पास्टरहरूलाई चाहिँ खोइ सेवकाईमा पर्याप्त पैसा भएन, मेरा साथीहरू धनी भइसके, खोइ म चाहिँ यहाँ छु खालि प्रेमको विषयमा, येशू ख्रीष्टको विषयमा। अनि यसरी चाहिँ उसले चाहिँ प्रयास गर्छ, उसले चाहिँ प्रयास गर्छ। हामी यसको निम्ति तयार रहन आवश्यक छ। तर त्योभन्दा पनि सुन्दर कुरा चाहिँ यहाँ छ, ऱ्याप्चरको कुरा छ। अनि 17 पदमा, 4:17 त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उहाँसित एकसाथ बादलमा उठाइनेछ। अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। एउटा यस्तो समय छ, सधैँ हामी परमेश्वरको साथमा रहनेछौँ। रहनेछौँ होला होइन, यदि तिमीले यस्तो गर्यौ भने चाहिँ रहनेछौ, उस्तो गर्यौ भने चाहिँ रहने छैनौ, त्यस्तो छैन। यहाँ चाहिँ यो सुनिश्चित येशू ख्रीष्टको रगतले ढाकिएका मानिसहरू, अनुग्रहले मुक्ति पाएका मानिसहरूलाई यो प्रतिज्ञा हो कि उनीहरू सधैँ परमेश्वरको साथमा रहनेछ। के तपाईँ आफ्नो श्रीमान परमेश्वरको साथमा रहेको चाहनुहुन्न? के तपाईँको छोराछोरी आफन्तहरू सधैँ येशू ख्रीष्टको साथमा रहेको चाहनुहुन्न? हामी अवश्य पनि चाहन्छौँ। त्यही भएर हामीले उनीहरूलाई डोर्याउन जरुरी छ, येशू ख्रीष्टमा डोर्याउन जरुरी छ, नडराइकन हामीले भन्न जरुरी छ, मिलाएर हामीले भन्न जरुरी छ, नम्रतापूर्वक हामीले भन्न जरुरी छ। अनि 18 पदमा यसकारण यी वचनहरूद्वारा एकअर्कालाई सान्त्वना दियो। किन हामी यो ऱ्याप्चरको विषयमा प्रचार गर्दैछौँ? ताकि विश्वासीहरूले सान्त्वना पाउन सकौँ, ताकि तपाईँ र मैले चाहिँ यो ऱ्याप्चरको जुन दुईवटा वचनहरू छ यसलाई दोहोऱ्याएर हेर्नुहोस्, तपाईँले सान्त्वना पाउनुहुन्छ। अनि आज हामीलाई धेरै पटक सान्त्वनाको आवश्यकता हुन्छ। हामीलाई सतावटमा हामीलाई सान्त्वनाको आवश्यकता हुन्छ, सम्बन्धहरू बिग्रेको बेलामा हामीलाई सान्त्वनाको आवश्यकता हुन्छ, हामी शारीरिक रोग बिमारमा हुँदाखेरि हामीलाई सान्त्वनाको आवश्यकता हुन्छ, अनि हामी चिन्ता फिक्रीमा डुबेको बेलामा हामीलाई सान्त्वनाको आवश्यकता हुन्छ। अनि सान्त्वना भनेको हामीलाई थाहा छ, बिचरा भन्नु होइन। अनि परमेश्वरले हामीलाई सान्त्वना दिनुहुन्छ भन्नुको मतलब यो हो कि उहाँ हामी जस्तो सुकै परिस्थितिमा पनि उहाँ हामीसँगै उभिनुहुन्छ, उहाँ हामीसँगै उभिनुहुन्छ, उहाँ हामीसँगै हिँड्नुहुन्छ, उहाँले हामीलाई बोक्नुहुन्छ। अनि परमेश्वरले हामीलाई कसरी सान्त्वना दिनुहुन्छ? उहाँको उपस्थितिद्वारा। हामी चाहिँ समस्या समाधान भएको चाहन्छौँ, हामी चाहिँ हाम्रा अप्ठ्यारा परिस्थितिहरू परिवर्तन भएको चाहन्छौँ, तर त्यो परिवर्तनले हामी सान्त्वना पाउँदैनौँ। कारण किन? एउटा कुराको समाधान भयो भने अर्को कुरा आइहाल्छ।
एउटा कुरामा हामीले चाहिँ एउटा अप्ठ्यारो चाहिँ सल्टियो भने अर्को अप्ठ्यारो चाहिँ त्यहाँ छेउ के हुन्छ, फेरि आइहाल्छ। तर त्यो अप्ठ्यारो परिस्थितिमा पनि येशू ख्रीष्टको उपस्थिति चाहिँ महत्त्वपूर्ण हो। जब तपाईँ आफ्नो अप्ठ्यारो अवस्थाहरूमा, कठिन अवस्थाहरूमा येशू ख्रीष्टको उपस्थितिलाई महसुस गर्नुहुन्छ भने त्यही हो येशू ख्रीष्टको सान्त्वना। येशू ख्रीष्टले हाम्रो जीवनमा उहाँको उपस्थितिद्वारा सान्त्वना दिन चाहनुहुन्छ अनि त्यही सान्त्वनालाई चाहिँ हामी सान्त्वना भन्दछौँ। अनि त्यो सान्त्वना यो हो जुन अघि हामीले भन्यौँ, जस्तोसुकै परिस्थितिमा पनि येशू ख्रीष्टले आफ्नो उपस्थितिद्वारा चाहिँ हामीलाई सान्त्वना दिनुहुन्छ। त्यही भएर बिचरा होइन, हाम्रो स्वाभाविक सान्त्वना चाहिँ के हुन्छ, बिचरा है कठै भएर होइन मर्नै लागेको छौ तिमी त, ल बिस्तारै मर होइन। हामी अब कहिलेकाहीँ त्यस्तो सान्त्वना दिन्छौँ अनि काँधमा चाहिँ यसरी धपधपाएर चाहिँ ल जीवन यस्तै हो होइन, त्यो सान्त्वना होइन। त्यसरी पनि गर्न सक्छौँ, ठिक छ, त्यो गर्नु खराब होइन। तर सान्त्वना भनेको चाहिँ येशू ख्रीष्ट हामी सँगसँगै हुनुहुन्छ, जस्तो सुकै अवस्थामा पनि म तिम्रो साथमा छु है भनेर येशू ख्रीष्टले चाहिँ आफ्नो उपस्थिति महसुस गराउनुहुन्छ। हाम्रो कठिनभन्दा कठिन अवस्थामा पनि म तिम्रो साथमा छु, मेरो उपस्थिति तिम्रो जीवनमा छ, त्यो कुरालाई महसुस उहाँले गराउनुहुन्छ। अनि जब हामीले उहाँको उपस्थितिलाई जस्तोसुकै अवस्थामा पनि महसुस गर्छौँ त्यतिखेर चाहिँ हामीले सान्त्वना पाउँछौँ। अनि ऱ्याप्चरको शिक्षा चाहिँ यो उठाइ लगिने यो रहस्यको शिक्षा चाहिँ उहाँ आउनुहुने कुरा चाहिँ उहाँको स्वरूपमा बदली हुने कुराले चाहिँ हामीलाई सान्त्वना दिन्छ। जब हामी ऱ्याप्चरको शिक्षालाई अध्ययन गर्छौँ, जब हामी हाम्रो प्राणमा यसलाई राखिराख्छौँ, यहीद्वारा हामी जिन्छौँ, हामीले सान्त्वना पाएको महसुस गर्छौँ, उहाँको उपस्थितिलाई हामी महसुस गर्छौँ। अनि यो चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा हो। अनि जब हामी अर्को हप्ता आउँछौँ, ऱ्याप्चरको विषयमा सकियो, हामी बिमा न्याय आसनको विषयमा जानेछौँ। अद्भुत हुनेछ। यसमा चारवटा सन्देश मैले सोचिरहेको छु, एउटा मात्र होइन, चारवटा सन्देश सोचिरहेको छु। हेरौँ, मलाई लाग्छ त्यो उत्साह हामी हरेक इनामहरूको विषयमा हामी हेर्नेछौँ। तिनवटा मुख्य इनामहरू, अरू इनामहरूको विषयमा हामी हेर्नेछौँ। अनि त्यहाँ चाहिँ कसले इनाम पाउनेछ, कसले अनि कसरी इनाम पाउने, अनि यो संसारमा हामीले कसरी जिउँदाखेरि चाहिँ धेरैभन्दा धेरै इनाम पाउँछौँ, अनि त्यो विषयमा चाहिँ हामी अर्को सन्देशमा हेर्नेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ। बाँकी भागलाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी अन्तिम गीत गाउनेछौँ, त्यसपछि अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ। आमेन।
आउनुहोस्, प्रार्थना गरौँ।
प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर। साँच्चै नै प्रभु हामीले जुन अद्भुत सन्देशलाई सुनेका छौँ परमेश्वर, ऱ्याप्चरको विषयमा परमेश्वर, साँच्चै नै प्रभु एक दिन हामी तपाईँकै स्वरूपमा परमेश्वर, महिमित स्वरूपमा परमेश्वर बदली हुनेछौँ परमेश्वर। साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर। साँच्चै यो सन्देशको निम्ति प्रभु हामीले जे जति कुराहरू सुनेका छौँ परमेश्वर, यसलाई मनन गर्नको निम्ति परमेश्वर हामीलाई सहायता गर्नुभएको होस् प्रभु। साँच्चै नै प्रभु यी कुराहरूको विषयमा परमेश्वर हामी एकअर्कालाई सान्त्वना दिन सकेका हौँ परमेश्वर। साँच्चै नै प्रभु धन्यवाद परमेश्वर यो अद्भुत वचनको निम्ति परमेश्वर। र प्रभु हामी प्रत्येकलाई सहायता गर्नुभएको होस् परमेश्वर। र आज जतिजना आउन सक्नु भएन प्रभु उहाँहरूलाई पनि तपाईँले सहायता गर्नुहोस् र यहाँ भएका प्रत्येक व्यक्तिलाई सहायता गर्नुहोस्। हामी प्रत्येकको जीवनमा तपाईँ रहनुहोस् परमेश्वर। साँच्चै नै प्रत्येकको फ्यामिलीलाई सहायता गर्नुहोस् प्रभु र हामी सम्पूर्णलाई सहायता गर्नुहोस् भन्दछु प्रभु। र हामी यहाँबाट छुट्नेछौँ परमेश्वर। र प्रभु अर्को हप्ता प्रभु हामी भेला नभइन्जेलसम्म प्रभु हामी तपाईँहरूलाई प्रभु सहायता माग्दछौँ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुभएको होस् भन्दछु। सम्पूर्ण कुरा त परमेश्वरको हातमा राख्दै माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन।
जय मसीह।
जय मसीह।